एभ्रिवान, हेलो गाइस, नमस्ते सम्पूर्णमा। म चाहिँ के गर्न आएको भने म चाहिँ आज चाहिँ मैले सामान मगाएको छु। सो मैले चाहिँ काठमाडौँबाट मगाएको सामान हो, भर्खरै कुरियर गरेर जानुभएको छ। सो मैले चाहिँ यो मगाएको सामान चाहिँ नेल आर्टको सामान हो। यो सामान चाहिँ 12,000को सामान हो। यो चाहिँ हेरौँ, अनबक्स गरौँ ल, के के कस्तो छ। मैले चाहिँ यो लिने चाहिँ धेरै सपना थियो मेरो, फाइनली आज पुरा भयो। पहिला पनि एकचोटि मगाएको थिएँ, फाइनली आइपुग्यो सामान। पहिला चाहिँ मैले पोलिजेलको, पोलिजेल नै, पोली नै होला, पोलिजेलको सामान चाहिँ मैले मगाएको थिएँ पोली नेल आर्ट गर्नुको लागि, तर मलाई त्यो ठिक लागेन, त्यही भएर यो मगाएको छु मैले चाहिँ। त्यो चाहिँ मैले सिकेको थिएन, यो चाहिँ मैले सिकेको। त्यही भएर मैले चाहिँ कसरी खोल्ने हो, कैँची बाबु उता राख त, कैँची कहाँ छ, यहाँ छ कैँची, कैँचीले काटौँ ल। मैले चाहिँ यो सामान चाहिँ मैले यो चाहिँ मैले सिकेछु, त्यही भएर मलाई चाहिँ यसको चाहिँ मलाई आर्ट गर्न आउँछ, यसको चाहिँ मलाई नेल गर्न आउँछ, त्यही भएर मगाएको छु। हेरौँ कस्तो छ, प्रोसेस त छ कि छैन। कतिचोटि चाहिँ नराम्रो परेको छ, योचोटि चाहिँ कस्तो छ हेरौँ। सो यताउता सरी यो चाहिँ जेल होइन, यो चाहिँ जेल यो चाहिँ। त्यसपछि यो चाहिँ एक्रिल, तर व्हाइटमा रहेछ, मैले चाहिँ पिङ्कमा खोजेको थिएँ, भनेको भए हुन्थ्यो, केही भएन। यो चाहिँ एक्रिल। यो चाहिँ यो पनि जेल नै हो, युभी जेल। यो चाहिँ पुरै के भन्छ आउँदाखेरि क्राइसिस पार रहेछ। सो केही फरक परेन, भित्र प्रोडक्ट चाहिँ केही नहोस्, बाहिर चाहिँ केही भएन। त्यसपछि यो चाहिँ के हो, यो मोनोमर होइन होला, के हो यो, ए चाहिँ यो छ। सो मलाई यो के हो मलाई थाहा छैन। यो चाहिँ नेल, यो पनि नेल चाहिँ हाफमा, यो चाहिँ फुलमा है, चाहिँ फुलमा, यो चाहिँ हाफमा। सो यो चाहिँ भयो। त्यसपछि अब नगरौँ। त्यसपछि यो चाहिँ यस्तो भएको छ हौ, टाढाबाट आउनु नि यस्तो छ सामानको दशा। यो चाहिँ ड्रिल मेसिन, मैले चाहिँ राम्रोमा मगाएको थिएँ, राम्रोमा हालिदिनु भनेको थिएँ। अब यो सामानहरू फेरि फेरि ल्याउने हुन्न, त्यही भएर खोलौँ भनेको कसरी खोल्छ। ए यो चाहिँ ड्रिल मेसिन, यो चाहिँ ड्रिल मेसिन हो, चाहिँ ड्रिल मेसिन यस्तो टाइपमा छ। राम्रो खाले भनेको थिएँ, राम्रै खाले पठाइदिनु भएको छ। सो यो चाहिँ यस्तो छ, जोड्ने होला है यसलाई र यसलाई, हेरौँ। यो चाहिँ ड्रिल मेसिन। त्यसपछि अहिले यसलाई चाहिँ अहिले प्याकिङ गरौँ ल। यो चाहिँ क्लिनिक, यो के भन्छ यो चाहिँ। त्यसपछि दुईवटा यो। त्यसपछि क्लिन्जर, ल, यो चाहिँ मोनोमर रहेछ है अघिको। त्यसपछि सो यो चाहिँ के भन्छ यसलाई, मलाई नाम चाहिँ आएन यसको। अनि चाहिँ यो है, यो मलाई थाहा छ, यहाँ थाहा छ, यहाँ, ए सरी, यहाँ थाहा छ, यहाँ नाम आयो, यहाँ थाहा छ, यहाँ नाम आएन। अब यो युभी ल्याम्प खोलौँ ल, युभी ल्याम्प खोलौँ। खै कैँची खै बेबी?
कैँची।
ओके, कहाँ राखेँ मैले? कहाँ गयो कैँची, कहाँ गयो? यत्तिकै खोलौँ न त, यहाँ रहेछ। यो चाहिँ युभी ल्याम्प हो, यो चाहिँ यो युभी ल्याम्प हो है। मैले चाहिँ यो युभी ल्याम्प मगाएको। सो यो टेपले हेरौँ कस्तो छ। कसरी गर्ने हो यसलाई? छ्या, टेप लगाएको छ, कसरी लगाएको टेप होला है, यो निकाल्नै नमिल्ने। यहाँबाट गरौँ ल। भयो, भयो। त्यसपछि कस्तो नखुल्ने गाइजहरू, यो खोल्न त लास्टै गाह्रो भयो त मलाई। प्याकिङ चाहिँ अझै गर्नुभयो रहेछ, प्याकिङ मन पऱ्यो। ल यो उता फाल त, डस्टबिनमा हाल ल। सो यहाँ त सामान रहेछ, अरू सामान रहेछ। एउटा चाहिँ यो छ, यो छ एउटा चाहिँ। त्यसपछि यो के भन्छ यसलाई, यो के भन्छ यसलाई, नेल गर्ने के अरे ग्लु, यो चाहिँ ग्लु भयो। यो चाहिँ क्युटिकल कटर, त्यसपछि यो स्टोन फाइलर, त्यसपछि यो चाहिँ ब्रस है, यो ब्रस, अनि यो फेरि एक्रिल ब्रस यो भयो। यो फेरि के भन्छ, के ब्रस भन्छ यसलाई, नाम चाहिँ थाहा। यो चाहिँ फुल आर्ट ब्रस। त्यसपछि यो चाहिँ बफर है, यो चाहिँ बफर, यो चाहिँ के भन्छ यसको नामै आएन, के भन्छ यसलाई थाहा छैन। यो चाहिँ कटर है, नेल कट। अनि त्यसपछि यो पनि नेल आर्टको सामान हो, यो पनि यसलाई के भन्छ थाहा छैन, यस्तो नै हो यो पनि सायद। त्यसपछि यो चाहिँ आर्ट के भन्छ यो सिक्नलाई, प्र्याक्टिकल गर्नलाई यो भने यो पनि यो स्टोनहरू गर्नलाई नेलमा। यो चाहिँ कति राम्रो छ, वाउ। यो चाहिँ के भन्छ यो ब्रस, के डस्टर ब्रस कि के भन्छ मलाई खासै थाहा छैन। यो चाहिँ मेरो दुईवटा भइसक्यो, योसँग दुईवटा भइसक्यो। युभी ल्याम्प पनि दुईवटा भइसक्यो, तर त्यो चाहिँ सानो स्मलमा हो, यो चाहिँ राम्रो राम्रो खाले हो। यो चाहिँ प्राइमर, ए होइन, यो टप कोट रहेछ, टप कोट। यो चाहिँ ओइल, ओइल चाहिँ यो चाहिँ ओइल, यो चाहिँ के हो यो?
ओइल होला,
यो नेल पोलिस नै होला, अब के हो अहिले हेर्नुपर्छ राम्रोसँग। त्यसपछि यो चाहिँ के हो यो? यो युभी ल्याम्पको। अनि त्यसपछि अरू पनि छ यो युभी ल्याम्पभित्र। यो चाहिँ मेरो युभी ल्याम्प है, यो चाहिँ मेरो युभी ल्याम्प, यो चाहिँ मेरो युभी ल्याम्प यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ राम्रो खाले महँगो खाले युभी ल्याम्प हो। मैले चाहिँ सनको थियो, तर मैले यो हटाएर यो डिलर र युभी ल्याम्प चाहिँ, यो चाहिँ युभी ल्याम्प, मैले चाहिँ यो युभी ल्याम्प लिएँ, किनभने अब पछि पनि काम लाग्छ नि त पार्लर खोलेपछि, त्यही भएर मैले चाहिँ यही ल्याएँ, किनभने अब बारम्बार लिनुभन्दा एकचोटि नै ल्याउनुपर्छ। त्यही भएर मैले यो युभी ल्याम्प ल्याएँ। यो चाहिँ युभी ल्याम्प, त्यसपछि यो चाहिँ बेस कोट, यो चाहिँ पोलिस नै हो, यो रेडमा होला, अब कुनमा छ। यो चाहिँ प्राइमर चाहिँ यो रहेछ, प्राइमर यो रहेछ, बेस कोट यो रहेछ, टप कोट चाहिँ यो रहेछ। त्यो जेल हो के, त्यो जेल क्लिन्जर हो के, त्यो क्लिन्जर। अनि लास्टमा यो चाहिँ पुसर हो है गाइज, पुसर। यो भयो मेरो नेल आर्टको सामान। अब म सबै एकै ठाउँमा राखेर हजुरहरूलाई देखाउँछु ल, हेर्नु ल मेरो सामानहरू। यो चाहिँ युभी ल्याम्प भयो, बाबु उता हटाउ त गाइजहरू। सो गाइज, म चाहिँ अब देखाउँदैछु सबै राखेर, हेर्नु है त। चाहिँ मेरो सबै नेल आर्टका सामानहरू यति नै हो गाइस, 12,000को सामान।